त
थापाले राजनीति छोड्यो, अघोषित रूपमा छोड्यो, बोल्नै छोड्यो। वास्तवमा गहिरो पोलिटिक्स चाहिँ गगन थापाले गरिरहेछ। बा फेरि सन्का बा रिसले जाइदियो त।
बासँग अलिकति चित्त त दुखायो रवि लामिछाने चाहिँ, चित्त
चित्त दुखाएको हो नि, बाउसको चित्त दुखाइ हो त्यो हो। 8 महिनासम्म त्यो रवि लामिछानेलाई हुँदो नभएको प्रमाण भेटी भेटी भने हुँदै नभएको प्रमाणले पत्रिकाको कान्तिपुरा निकालेको विज्ञापनको फोटोकपी गरेर कतिवटा प्रमाण देखाउँ भनेर भन्दो रहेछ गगन थापा। रवि लामिछानेलाई चिनेर भोट हाले होइन, रवि लामिछानेलाई टिभीको पत्रकार चिने, घन्टी पार्टी भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी चिने जनताले, यिनलाई चिनेर उसलाई भोट हाले हो नि त। देखेर काङ्ग्रेस एमाले माओवादी चिनेर,
चिन्न चाहिँ काङ्ग्रेस एमाले माओवादी चिनेर
एमाले माओवादी चिने देखे रवि लामिछानेले खाएकै भए पनि, रवि लामिछानेले खाएकै भएको खाएकै हो भने पनि रवि लामिछानेले यिनीहरूभन्दा 4 गुणा बढी बाटो रहेछ।
थापाले
उसले खाएकोमा त पाइपै लगाएर खाएको रहेछ। रवि लामिछानेले खाएकै भए पनि पाइप लगाएर खाएको रहेछ। दाता त केही अड्क्या रहेछ नि त।
अदालतले थप्यो नि म्याद त हजुर।
त्यो अदालतलाई त अदालतले त्यो अभियोजन जति थपेर लिएर गइन्छ, अभियोजन पढिसके पछाडि न्यायाधीशले मुखले दिने आदेश हो र होइन? त्यो होइन नि, हुकुमी शासन होइन नि। न्यायाधीशले त अभियोजन देखे पछाडि यो चाहिँ छानबिन गर्नु पर्यो भने पछाडि गयो नि। अब हामीले तिनवटा कुराको मात्रै शङ्का गर्न सक्छौँ कि सरकारले प्रतिशोध साधिरहेछ अथवा पेलिरहेछ हिजोको प्रतिशोध, अथवा अस्ति रवि लामिछानेले बाउलाई बोले गोपनीयता भङ्ग गरेको, गोपनीयताको शपथ खाएर जे पाए त्यही भएको भएको कुरो हो कुरो गरेको, त्यो रिसले म्याद थपिया हुनु पर्यो एउटा, होइन। अर्को, प्रहरीलाई सरकारले दुरुपयोग गर्यो, शक्ति कानुनको दुरुपयोग गर्यो हो अङ्ग, त्यही त त्यो अङ्गले आफ्नो ड्युटी गर्ने हो नि त।
प्रहरी भनेकै सरकारको अङ्ग त हो नि भने कार्यपालिकाको।
ड्युटीमा चाहिँ सरकारले बाधा अड्काउ राख्यो अथवा आदेश पेलान बढिदियो भनेदेखि त ड्युटीमा बसेका कर्मचारीबाट त्यसलाई दुरुपयोग भनियो नि त। नत्र त कामै प्रहरीको त समातेर लिएर गएर इभेन्ट्सहरू घटनाहरू जम्मै लिएर गएर दसी प्रमाणहरू जुटाएर लिएर गएर अदालतलाई दिने हो नि। उसले त दोषी बनाउने त होइन प्रहरीले। प्रहरीलाई त्यो गर्यो भनेर भन्न सकियो कि दुईवटा कुरा रह्यो कि तेस्रो कुरो प्रहरीले धेरै पछि केही न केही क्लुहरू पाइरह्यो अनि अझै पुगेन, थप अनुसन्धान गर्नुपर्ने अवस्था आयो भनेर जानलाई त्यो हुनु पर्यो र अदालतलाई कन्भिन्स गराउन सक्नु पर्यो, त्यस पछाडि म्याद थपिने हो। अनि अर्को, रवि लामिछानेको अहिलेसम्म खोज्दा केही भेटिएन होला कि कानुनी रूपले ठोस प्रमाण भेटिएन होला, पख खोजौँ पख खोजौँ भन्दा भन्दै म्याद थपियो।
भने केही पनि नभेटेको कारणले पनि म्याद थप्दैन खोजिराखे पनि हुनसक्छ।
योभन्दा अरू के म्याद थपियो र अब बयान आयो, बयानका यो कारणलाई इन्भेस्टिगेसन गर्नुपर्ने भयो भने 45 पेजको बयान ल्याएछ, त्यसमा सारांश लेखे पनि त 4 पेजको आउँछ त यो, होइन?
45 पेजको बयान लिँदाखेरि पनि रवि लामिछानेको क्लु केही भेट्न सकेन प्रहरीले, एउटा आशंका तपाईँको थियो।
त्यो केही भेटिएन 45 पेजमा, त्यो पनि हुनसक्यो। त्यो त हामीले त इन्भेस्टिगेसन त उनीहरूले गरे हो, हामीले गरे होइन।
सुन्नु न सर, सङ्गठित अपराधमा अनुसन्धान भइरहेछ, सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेछ। सङ्गठित अपराधमा 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने अधिकार प्रहरीलाई छ। सम्पत्ति शुद्धिकरणमा 90 दिनसम्म राखेर अनुसन्धान गर्न पाउने अधिकार छ क्या।
कहाँ हो त्यही दुरुपयोग भन्दैछौँ नि त हामी, त्यो होइन, त्यसरी उहाँ हुँदैन।
त्यो अधिकारको प्रयोग गरे दुरुपयोग होइन, सदुपयोग
60 दिनसम्म लाग्न सको, 90 दिनसम्म बढीमा लाग्न सको सम्पत्ति छानबिनमा राख्नुपर्छ भन्ने होइन नि।
राख्नै पर्छ भन्ने होइन।
एक दोस्रो, सङ्गठित अपराधमा त्योभन्दा बेगर रवि लामिछाने पछाडिको सङ्गठित अपराध भने त एक्लै त सङ्गठित हुँदैन होइन। छवि र रविले मात्रै पुगेन होइन, जीवी पनि चाहियो, जीवीले मात्रै भएन, यतापट्टि जम्मा गरेर पैसा ल्याउने मान्छे नि चाहियो। यी विभिन्न कुराहरू, त्यो पैसाहरू कहाँ गयो त्यो पनि चाहियो, त्यो अर्को थर्ड पार्टी चाहियो कि नयाँ मान्छेहरू थपिँदै जानु पर्यो इन्भेस्टिगेसन। त्यही एउटा मान्छे मात्र राखेर 6 दिनका दिन एकचोटि गएर बयान लिएर अनि त्यस पछाडि दुईवटा क्वेसन सोधेर बाहिर निस्किन थाल्यो भनेदेखि त त्यो त नियत भयो नि त, त्यसलाई त नियत भनिन्छ नि त होइन। त्यो मानेमा सरकारले रवि लामिछानेमाथि यसरी गलत गरेर 90 दिन पुऱ्याएर 90 दिनका दिन त्यो के अरे सहकारीमा काहीँ पनि संलग्न भएको भेटाइएन भनेर आए पछाडि त यो देशको सबैभन्दा घिउले नुहाएको नेता त रवि लामिछाने हो त।
निर्दोष साबित भएर आयो भने त उनी त चोखो भए, clean chit clean chit clean chit भन्थे, त्यो क्लिन चिट त बल्ल पायो नि यदि अदालतले छोड्यो भने होइन।
होइन। अनि त्यस पछाडि गएर अब त शुद्ध शुद्ध सफाइ भन्दै आउँछन् उनी त नेपालीमा उल्था गरेर भन्दैनन्, शुद्ध सफाइ भनेर आउँछन्।
अब क्लिन चिट भन्दैनन्, शुद्ध सफाइ पाएर आएँ मैले भन्छन् होइन।
अनि
सर एउटा कुरा चाहिँ जस्तो तपाईँ त एक्लो आन्दोलन गर्ने मान्छे होइन, माइतीघरमा सबसे लामो एक्लै आन्दोलन गरेर रेकर्ड राख्नुभयो। रासोपाले अहिले सडक आन्दोलन जे गरिराखेको छ अथवा सडकमा मान्छे उतार्न खोजिराखेको छ नि, बाहिर दबाब जे सिर्जना गरिरहेको छ नि, यो के ठिक कुरा हो त भने? के का लागि हो सडक आन्दोलन, के का लागि हो त अहिले, कसको लागि हो त यो?
त्यो रविका लागि होइन, त्यो यो बन्दै नबनेको पार्टीलाई पार्टीमा को खट्दो रहेछ भनेर नेता उत्पादन गर्नका लागि यो प्लेटफर्म बन्यो। त्यो प्लेटफर्मको प्रयोग गरेर उसले सङ्गठन बनाउँदैछ रासोपाले।
ए बाहिर बाहिर छुट्टै राजनीति हो यो सडकमा मान्छे उतारेको रवि।
छुट्टो राजनीति हो त्यो। कति दिन खटो को कसले चर्को नारा लायो, रासोपामा को को गिरफ्तारीमा परे। हिजोको परम्परागत नीति थियो नि, म जेल गएको नेता भन्ने मान्छे रासोपा भने निस्कियोस् भनेर होइन, हामी पटक पटक हिरासतमा गएको, टिकट मलाई चाहियो भन्ने कार्यकर्ता निकाल्नु पऱ्यो नि त।
अनि अस्ति म्याद थपेको दिन त भोलिदेखि त मेची महाकाली सबै उराल्छौँ, मान्छे मान्छे बनाउँछौँ, जे जे छ घरमा सबै कुरा बोकेर निस्किनलाई उर्दी जारी भएको थियो। चोरोमुसो एकजना निस्किँदैन सडकमा, के हो खास कुरा?
त्यो त हेचरी चाचरीहरूले भने, हेचरी चाचरीले भने
खासमा कहाँ गए मान्छे खोइ? के हो हेचरी चाचरी भने?
जे पनि बोल्ने आन्दोलनमा गएर सभासदहरू, त्यही भएर तिनीहरूलाई हेचरी चाचरी भने भर्खरका निक्ले। सदनमा बोल्दा एकदम राम्रो देखिएको थियो, होमवर्क गरेर जान्थे, होमवर्कै नगरेर जाने भन्दा होमवर्क गरेर गएको मान्छेको अलिअलि केही कुराहरू मिल्थ्यो होइन। पढेर गएर जाँदै नि मान्छेले आफै लेख्न जान्दथ्यो, त्यहाँ गए पछाडि जे आउँछ त्यही लेख्छु भनेर गएको मान्छेले नजाने क्वेसन आए पछाडि टुवा परेर हेर्ने हो, नबोली फर्किन्थ्यो सदना। उनीहरू बोल्थे, अब मान्छेले राम्रोसँग हेरिरहेको थियो। अहिले सडकमा बोल्दाखेरि एजेन्डा थप न, उनीहरूको ठाउँ छ नि त, सदन बोलाऊ भनेर न्यु खोज, सदनमा लिएर आऊ। अनि रवि मात्रै हो कि यहाँ 88 खरब त अरब त अहिले छानबिन गरेको मात्रै, छानबिन गर्न बाँकीमा को छ, यिनीहरू बिचमा रहेका को हुन्, ऋषिले के गर्दैछन्, ऋषि पत्नीको बारेमा के हो कुरो होइन, राजीनामा दिए श्रीमती सहितका लोग्नीसँग सम्बन्ध के छ आजभोलि, यी कुराहरू लिएर आएर सदनमा उठाउनु पर्ने मान्छेले सडकमा गएर होइन गराङ गराङ मान्छे आउँछ कि आउँदैन, ब्रुङ ब्रुङ उफ्रेर कराउनु पर्छ। त्यो सडकमा जानुभन्दा त सोभिताले होइन त्यो तोसिमाले हिजो युट्युबबाटै आएको हो। तपाईँ हाम्रा युट्युबमा आएर सूर्य थापाको जस्तो टै टै भन्दै यस्तो भयो त्यस्तो भयो भने त जनतामाथि प्रचार प्रसार भइहाल्छ। सूर्य थापाले अहिलेसम्म बढीमा 3 पटक सहित 150वटा जति युट्युब च्यानलमा 50वटा जति टिभीमा दोहोऱ्याएर शुद्ध संसदीय छानबिन समितिका व्याख्या गरेर हिँडिसकेका छन् उनी।
45वटा भयो अरे हिजो मेरोमा गर्दाखेरि 45वटा भयो भन्नुभएको छ, हिजो मात्र मैले गरेको थिएँ। ल हेर्नुहोस्, 45वटा भयो भनेर उहाँले भन्नुभएको हो।
होइन, मैले त अलिकति थपेरै भन्नुपर्छ नि, जताततै त्यस्तो एकै ठाउँ 3टा 4वटा क्यामेरा राखेको हुन्छ नि त।
सुन्नु न, भनेको रासोपाले सडकमा जम्न सकेन, जे पर्फर्मेन्स गरेको छ सडकमा रासोपाका सांसदहरूको गतिलो छैन।
त्यो भएन। त्यो गर्नलाई जति जनताले साथ दिन पर्ने थियो, रवि लामिछानेलाई राति नै मुगलिन आइदिएको थियो, पोखराको लागि गइदिएको थियो, अनि दबाब आन्दोलनको लागि। त्यस पछाडि गएर म्याद थप भएर थप अदालत पेस गर्दा दिन उनीहरूको उपस्थिति जुन देखिएको थियो, हो त्यो उपस्थिति नै रासोपालाई इनफ जनसमर्थन हो।
तपाईँले सुन्नुभयो अस्ति सोभिता गौतमले भाषण गरेको
त्यही त हेचरी चाचरी भन्दैछु त म, त्यो किन दोहोऱ्याएर भनिरहनु पर्यो भने
होइन? नयाँ पार्टीको मान्छेहरूको पनि अभिव्यक्ति चाहिँ के हो त? त्यो घोक्रो सुकाएको छ, चिच्याएको छ, माइकै फुट्ला जसरी बोलेको छ, के के बोल्या हो थाहा छैन।
हेचरी चाचरी। त्यही भएर त गीत गाएको भने नि घाँसी गीत भएर त हेचरी चाचरी फुलैको चाचरी भने नि मैले उदाहरणै त्यही राख्थेँ नि मैले, बुझी भइहाल्यो नि यति भएपछि। गीत गाउनेले त गीत गाइहाल्छ नि भाकै भाकामा। आन्दोलना गरेर मैले त्यही भन्दैछु, अहिले युट्युब च्यानल
मुर्दाबाद मुर्दाबाद जिन्दाबाद भन्दा बढी त जाने रहन्छ नि त। फेरि नयाँ पार्टीको पनि तरिका त त्यही आयो नि त, प्रधानमन्त्री मुर्दाबाद, गृहमन्त्री मुर्दाबाद, नेपाल सरकार मुर्दाबाद, यस्ता यस्ता कुरा छ।
जाने छन् त्यो हो खोइ छ सिस्टममा एप्रोच मानौँ, भ्रष्टाचारका अन्य कुराहरूको खोइ भनेर मानौँ, दैनिक हुने भ्रष्टाचार जस्तो मैले तपाईँहरूसँग लिएर आएको छु नि त। अब यहाँ सुन्नुहोस्, म त कति मूर्ख रहेछु, कति थाहा नपाउने मान्छे रहेछु, कति अज्ञानी रहेछु भन्ने कुरो तपाईँले थाहा पाउनुभयो। यिनीहरूले भ्रष्टाचार गरेको रकम हजारको नोट 10-12 चक्के एलपी गाडीमा हाल्दा 130 ट्रक लेखेँ मैले 70 सालदेखि 80 सालसम्मको भनेर ब्यानर लाएर माइतीघरमा बस्या। 60 ट्रक पैसा त सहकारीबाट मात्रै लुड्याएको रहेछ 74-75 भित्रै,
त्यो तपाईँको हिसाबमै आएन।
मेरो हिसाबमै आएन। आयो 60 ट्रक होइन, 1 खरब रुपियाँ पैसामा 10 ट्रक हुन्छ।
1 करोडमा 17.2 किलो हो, 100 करोड हुने बित्तिकै 1 अरब हुन्छ, 1700 किलो होइन। अनि 17,000 किलो बन्नलाई कति चाहियो? 10 अरब चाहियो। 10 अरबले 17,000 किलो, 17,000 किलो नोट भए पछाडि ट्रक भरिएला एलपी, छता सुत्ता हाल्नु पर्ला, कागज न हो त्यो। त्यस्ता गाडी 10वटा भए मात्र एउटा खरब हुन्छ। 6 खरब रुपियाँ पैसा सहकारीमा हिनामिना भएको रहेछ भने पछाडि 60 ट्रक त त्यहीँ आने।
सर त्यही त, अब यो बारेमा धेरै गरिसक्यो, यो भित्रको पोलिटिक्स चाहिँ के हो त? तपाईँले यसो ठिक छ, उनीमाथि आरोप लागेको छ, उनले सफाइको मौका पनि पाउनुपर्छ, यदि निर्दोष छन् भने भोलि निक्लेलान्।
त्यो
जम्मामा अहिले अनुसन्धान गर्ने अभियोजन गर्ने काम त सरकारले गर्ला, भोलि त दोषी प्रमाण सारा चिजहरू हेरेर अदालतले एक खालको फैसला गर्ला, उनी निर्दोष रहेछन् भने छुटेर आउलान् होइन।
हो।
यो भित्र भइरहेको पोलिटिक्स चाहिँ के हो? कुन कुन पार्टीको पोलिटिक्स के छ यहाँ बताउनुहोस् त, भन्नुहोस् त, किन हाले?
सबैभन्दा राम्रो सुन्नुहोस्, यो ओग हो, काङ्ग्रेस एमालेका लागि ओग हो होइन। बिरुवा त होइन ओखतीजन्य बिरुवा होला कसैका लागि होला, तर नेपाली काङ्ग्रेसको धानबालीका लागि होइन, आफकै भोट भए पनि धानबालीलाई त आफा भोट मुनि त ओग हुन्छ, धानलाई त ओग गरो नि।
कसैलाई होला, तर ओग भयो काङ्ग्रेस एमाले, नेपाली काङ्ग्रेस विशेष गरी काङ्ग्रेसको लागि ओग हो।
काङ्ग्रेसलाई एमालेलाई 84 को लागि पुराना दलका लागि ओग हो त्यो। 21बाट 50 पुग्यो भने 29 सिट त काङ्ग्रेस एमालेकै भागबाट घट्ने न हो होइन। काङ्ग्रेस एमाले सङ्ख्या बढ्ने होइन क्यारे, 275बाट बढ्ने होइन, उसले भाग बढी लिने बित्तिकै यिनीहरूको त अंश घट्यो। त्यसकारण त्यो ओग भो, ओग पन्छौ अभियान एक। दोस्रो, रवि लामिछानेको पार्टीबाट आउँदाखेरिको यो गत वर्ष रासोपा भन्ने पार्टी यिनका कुकृतिका कारणले टिभीमा हेर्दाखेरि बोल्या सुनेर जनता छोराहरूले 12 लाखले भोट हालिदिए होइन। रवि लामिछानेलाई चिनेर भोट हाले होइन, रवि लामिछानेलाई टिभीको पत्रकार चिन्या, घन्टी पार्टी भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी चिन्या जनताले, यिनलाई चिनेर उसलाई भोट हाले हो नि त, उसलाई चिनेर भोट हाले, सोभिता चिनेर भोट हाले होइन, तोसीमा चिनेर भोट हाले होइन,
रवि चिनेर भोट हाले,
रवि देखेर काङ्ग्रेस एमाले माओवादी चिनेर,
चिन्न चाहिँ काङ्ग्रेस एमाले माओवादी चिनेर।
एमाले माओवादी चिने देखे रवि टिभीमा भोट हाले त्यहाँ।
ए
त्यसकारण त्यो भोट बढ्न नदिनका निम्ति यो पनि हामी जस्तै हो है भन्ने भाष्य सिर्जना गर्नलाई र नयाँ आउनेलाई बेलैमा ब्यालेन्समा राख्नका निम्ति गरिएको हो।
ओ अब यहाँनिर तपाईँले अगाडि अघिल्लो हाम्रो कुराकानीमा यसका बारेमा प्रशस्त कुरा गर्नुभएको छ होइन। नेपाली काङ्ग्रेसभित्रको खेलोमेलो के, प्रचण्डको भूमिका के, केपी ओलीको भूमिका के, आर्जुका देवर भाउजूको भूमिका के, सारा चिजहरू गर्नुभयो। एउटा अनौठो कुरा चाहिँ संसदमा गगन थापा भर्सेस रवि लामिछाने भनेको जस्तो परिस्थिति बन्यो। तैँले छोड्ने कि मैले छोड्ने राजनीति, ल प्रमाण छ भन्दै हल्लाउने एउटा, अर्को प्रमाणित गरेछ भने राजनीतिबाट सन्यास लिन्छु भन्ने एउटा, तैँले लिइस् भने म पनि लिन्छु भन्ने अर्को, यो जुवारी थियो पहिला जब छानबिन समिति बनेन त्योभन्दा अगाडिसम्म गगन थापाले लिड गरेका थिए। जब अहिले यो प्रकरण आयो, रवि लामिछाने पक्राउ परेका छन्, गगन थापा चाहिँ छुइक नबोलिकन बसिरहेका छन्।
अनि त्यो पोलिटिक्स हो र भने कस्तो इमान्दार रहेछ गगन थापा, रविको सँगको पोलिटिक्स त छट्टै छोडिदियो त उसले, बोल्ती बन्द।
यसको पोलिटिक्स के हो बताउनुहोस्, किन बोल्दैनन् गगन थापा? हो, यो गगन थापाको रहस्यमय मौनता अथवा प्रतिक्रियाहीनताको अवस्था के हो भन्नुहोस् त?
अब जनताले हेर्दाखेरि गगन थापाले राजनीति छोड्यो, अघोषित रूपमा छोड्यो, बोल्नै छोड्यो भनेर जनतालाई सन्देश जान्छ। वास्तवमा गहिरो पोलिटिक्स चाहिँ गगन थापाले गरिरहेछ। अहिले गाली गर्ने बेला चुप लाएर बसिदिन्छ, राष्ट्रपाले मुख छोड्ने बेला किन बोल्नु पर्यो उसलाई?
अहिले गगन थापाको राजनीति हो यो पनि।
अनि त्यो 30 वर्षसम्म त्यसले कण्ठ गरे के त? म त घरतिर गएँ, मास्टर जागिर खान गएँ, ऊ त राजनीति नै गरेर बस्या हो नि त, मसँग त समकक्षी मभन्दा पछाडिको भाइ हो त।
त्यही त, तपाईँको भाइ गगन थापा किन बोलेन त अहिले भन्नुहोस् न, चुपचाप छन् नि त, हेर्नुहोस् त।
यसलाई होइन राजनीति छोडिदिए भने पछाडि बाहिरबाट देखिने गरी राजनीति छोडिदिए, यही हो कुटिल राजनीति। अहिले रविलाई के गगन थापाले आन्तरिक रूपबाट मनभित्रको राजनीति गरेको छ। कसले गाली गर्यो अहिले गगन थापालाई?
त्यो त अनौठो सिनारियो चाहिँ कहाँ देखियो भने हिजो रवि लामिछाने सहकारी ठग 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 भन्ने काङ्ग्रेस जति चुपचाप बसिछ, हिजो अर्को परिस्थितिमा रवि लामिछानेको पक्षमा जस्तो बोलेको सुनिने एमाले चाहिँ गाली खाइरहेको छ अहिले।
अब एकचोटि होइन,
यो बडा विचित्रको पोलिटिक्स जे भयो नि रवि लामिछाने प्रकरणमा, बताउनु न के भएको हो यो?
यो चाहिँ यस्तो भएको, यो चाहिँ भएको यस्तो है, तपाईँलाई नेपालीहरूको कमन व्यक्तिहरूको सर्वसाधारण मान्छेहरूमा हुने एउटा भित्र भएको त्यो मान्छेको बानी, हेबिट, त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि मान्छेलाई त्यो आक्रोश अरूसँग भन्दा पहिला आफन्तसँग हुन्छ। काङ्ग्रेस त रवि लामिछानेको दुश्मन थियो। रवि लामिछानेको गगन थापाबाट आएर शेरबहादुरले पहिलो पटक मन्त्री हुनुभन्दा अगाडि नै 21 सिट आउँदाखेरि पनि शेरबहादुरले रविलाई मान्छे नगर्ने पछाडि शेरबहादुरसँगको मुटु चाहिँ के बाङ्गिसकेको थियो, भाँडिसकेको थियो देउ उसको रविको। अनि रविलाई सहकारी ठग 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 भनेर ठुङ्गेको ठुङ्गै काङ्ग्रेसले गर्यो। काङ्ग्रेस चाहिँ वास्तवमा दुश्मन थियो। काङ्ग्रेस चाहिँ हाम्रो प्रमुख शत्रु भनेको नेपाली काङ्ग्रेस हो भन्ने कुरो रवि लामिछानेको मनले काङ्ग्रेसलाई प्रमुख दुश्मनको रूपमा देखिएको थियो। दुश्मनले त उसको खैरो खनो खनो, दुश्मनले त खन्छ भन्ने थाहा थियो। यी बा यिनले त मलाई जोगाउनु पर्थ्यो नि आफै प्रधानमन्त्री हुँदा, बाउ मलाई जाग्ने भने पछाडि बाउमाथि आक्रोश आयो। त्यस पछाडि गोपनीयताको शपथ खाएको छु भन्ने कुरो बिर्सिए। अनि प्रहरीले क्यामेरा देख्ने बित्तिकै बालाई यो देशको सबैभन्दा भ्रष्टाचारी यही हो, यो भएछ देश बन्दैन भने त्यो बाउमाथिको आक्रोश व्यक्त गरे। बा फेरि सन्का बा रिसले जाइदियो त
बासा अलिकति चित्त त दुखायो रवि लामिछाने, चित्त
चित्त दुखाएको हो नि, बाउसँगको चित्त दुखाइ हो त्यो हो।
बासा चित्त
काङ्ग्रेस त दुश्मन हो, दुश्मनले जेसुकै गरोस्, यी त मेरा बा
तर काङ्ग्रेसभित्रको छ नि सर, रवि लामिछानेलाई पक्राउ गराउनुभन्दा अगाडि संसदीय छानबिन बनाउनेदेखि कुरामा जसरी अरिङ्गालको गोलो जसरी खनिन्थ्यो नि काङ्ग्रेस, संसदमा खनिन्थ्यो, सडकमा खनिन्थ्यो, सञ्जालमा खनिन्थ्यो, उसले लेख्थ्यो, उसले भन्थ्यो, ऊ गराउँथ्यो, ऊ गराउँथ्यो, गगन यताबाट, विश्व उताबाट, प्रदीप उताबाट, अर्को केही उताबाट हुँदा हुँदा शेरबहादुर देउवा समेत बोले अन्तिममा आएर चुपचाप रमिता हेरिराखेको छ क्या अहिले गाउँमा आज रमिता छ भने जस्तो।
हो। यसलाई भन्छ नि यी खुरापात राजनीतिमा होइन, पारङ्गातहरूले गर्ने नै यही हो।
के हो काङ्ग्रेसको पोलिटिक्स क्या यो अहिले? खुरापाती राजनीति भन्छन् यसलाई।
राजनीतिमा पारङ्गातहरूले गर्ने नै यही हो। 8 महिनासम्म त्यो रवि लामिछानेलाई हुँदो नभएको प्रमाण भेटी भेटी भने हुँदै नभएको प्रमाणले पत्रिकाको कान्तिपुरा निकालेको विज्ञापनको फोटोकपी गरेर कतिवटा प्रमाण देखाउँ भनेर भन्दो रहेछ गगन थापा सदना। फोटो खिच्न नदिने पत्रकारलाई कतिवटा प्रमाण दिउँ रे, यसरी लिएर यो होइन प्रमाण, यो होइन भन्ने
खोइ त त्यो प्रमाण कहाँ गयो थाहा छैन।
त्यो प्रमाण रहेछ त
रहेछ त होला त, अब रवि लामिछाने पक्राउ परेको छन्, अनुसन्धान हुँदैछ, अहिले प्रहरीलाई लगेर दिए कि गगन थापाले?
कहाँबाट? अनि त्यो त्यहाँ त खोइ रवि लामिछानेले खाएकै भए पनि, रवि लामिछानेले खाएकै भएको खाएकै हो भने पनि रवि लामिछानेले यिनीहरूभन्दा 4 गुणा बढी बाठो रहेछ। उसले खाएकोमा त पाइपै लगाएर खाएको रहेछ, उसको त दाँता पनि केही अड्किया छैन।
केही प्रमाण छैन रवि लामिछानेले खाएको?
खोइ भेटिया त यहाँको प्रमाण आउन बाँकी छ, इन्भेस्टिगेसनमा छ होइन, पढ्नु यहाँको प्रमाण आउन बाँकी छ, इन्भेस्टिगेसनमा छ, प्रहरीले इन्भेस्टिगेसन गरेको छ, अदालतले पनि यसको छानबिन गर्ने समय थपिरहेछ।
अनि प्रमाण त प्रमाणै प्रमाण
सहकारीमा काहीँ कतै गएर 2 रुपियाँ नै लिएर गएको संलग्नता मैले भेटिनँ भन्दै सूर्य थापाले 45वटा टेलिभिजनमा गएर भनिसके।
होइन, त्यो आदि मात्र कुरा रहेछ। रवि लामिछानेको नाममा जे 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 ऋण लगानी गर्दाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू कागजातहरू पनि नभएको थियो, त्यो पैसा बुटोलबाट हिँड्यो, काठमाडौँ आएर गोर्खा मिडियाको खातामा त छिर्यो नि त त्यही पैसा। फेरि जसमा रवि लामिछानेकै फोटो थियो, सुन्नुहोस् यहाँ, रवि लामिछाने एमडी हुँदाको बखतमा आयो नि त, अनि प्रमाण त यही छ त।
त्यो छिर हो अब त्यो मलाई थाहा छ भने त्यही भएर त भन्दैछु नि, रवि लामिछानेले खाएकै भए पनि पाइप लाएर खाएको रहेछ, दाँता त केही अड्क्या रहेछ नि त, दाँता त केही अड्क्या रहेछ नि त।
पाइपै लाएर खाए पनि पेटभित्र रहेछ, त्यही भएर अहिले सिटी स्क्यान के के भन्छन्, एमआरआई, पेटको एक्सरे, भिडियो एक्सरे गर्दैछ क्या अहिले प्रहरीले त्यहाँ, त्यही भएर हतार नगरौँ भनेको हो।
हो अब पेटको निकाल सुन्न, एमआरआई x-ray गरेर सुन्नु न, एमआरआई एक्सरे गरेर अथवा डायरिया हुने औषधि खुवाएर डायरिया गराउने के यो सरकारले खोज्ने कुरो भयो।
अहिले त्यही गरिराखेको छ।
तर त्यो कानुन यिनीहरूसँग छैन नि त, त्यो कानुन छ। गोर्खा मिडिया प्रालीमा चैतको 24 गते मात्र यिनले भने बेला प्रमाणपत्र नबनाइदिए। रवि लामिछानेले म आउँछु नभनिकन गोर्खा मिडिया प्रालीले ग्यालेक्सीको लागि सामान किन्या हो, सामान किन्या हो। न्युज 24बाट अगाडि नै छोडिदिएर अनि गोर्खा मिडिया प्रणालीमा गएको हो कि होइन? गोर्खा मिडिया प्रणालीको 15%को सेयर आउनुभन्दा अगावै 2 महिनाको तलब रवि लामिछानेले खाएको छ कि छैन? अनि त्यसपछि त्यो गोर्खा मिडियामा पैसा लिएर जाने बेला अर्को गतिलो पार्टनर को छ? सरकारले इन्भेस्टिगेसन गर्दाखेरि के केमा इन्भेस्टिगेसन गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर नेपाल सरकारको पैसा दिएर तलब खुवाएर अनि ट्रेडिङमा पठाएर ट्रेडिङको भत्ता दिएर सिकाएर लिएर आएको होइन छवि, होइन सिकाएर पठाएको नि। अनि यो प्रमाण भयो भने पुलिसलाई च्याप्पै समातेर झ्यापै झाक्न मिल्छ, त्यो त प्रमाण नबनाऊ भनेर छविले पनि भने आउन सक्छ।
ए तपाईँले अब यो एकदमै नयाँ नयाँ खालको एङ्गल दिनुभयो है आज। जस्तो अहिले हामीले धेरै चर्चा गरेका दुईवटा पात्र, एउटा रवि लामिछाने, अर्को जीवी राई। तर रवि र जीवी मात्रै छैनन्, कम चर्चा भएको तर महत्त्वपूर्ण पात्र त्यो ग्याङमा छविलाल जोशी पनि छन्।
छवि छन् त्यहाँ
छविलाल जोशी को हुन्? नेपाल प्रहरीका पूर्व डिआइजी हुन्।
डिआइजी।
छविलाल जोशीलाई त्यो टेलिभिजनको बिजनेस पार्टनर बनाउनु पनि रणनीतिक छ त्यसमे।
अब त्यो त अब कुन कुन कसरी कसरी ल्याउँदाखेरि कानुनी रूपले फसिँदैन भन्ने कुराको त पारङ्गात हो नि त। ऊ त कसले कसरी फसाउँछ भन्ने कुरा इन्भेस्टिगेसन गर्नुपर्छ भने त तालिम लिएर भत्ता लिएर तालिम गरे मान्छे हो त ऊ छवि।
भनेको एकदमै ठुलो मास्टर प्लानमा बनेको छ गोर्खा मिडिया खोल्ने अथवा सहकारी ठग्ने योजना चाहिँ।
एक अनि अर्को हो, अनि अर्को कुरो के हुन्छ, जस्तो मैले पहिला पैसा खाएँ भन्नु के हुन्छ, त्यो तपाईँ ऋण लिन जानुहुन्छ भने पो धितो बोकेर जाने, बैङ्क फोरेर पैसा ल्याउनलाई धितो लिएर जानुपर्छ। धितो लाने कि हम्मर लाने? बैङ्क फोर्न हम्मर बोकेर जाने हो, धितो राख्नुपर्छ, नागरिकता फोटोकपी देखाउनुपर्छ, चाहिँदैन।
अमरै लडेर ल्याएका रहेछ नि पैसा त, केही कसैको पनि छैन अरे। सहकारीबाट पैसा लिएको प्रमाण चाहिँ त्यहाँ रवि लामिछानेको मात्रै होइन, यस्तो खालको अनधिकृत रूपमा लगानी भएका पैसा त करोडौँ करोड, त्यही त फसेका हुन् नि मान्छे अहिले, यो सबै अरबौँ रुपियाँ त्यही रहेछ क्या।
हो होइन, तिर्ने पैसालाई पो सेक्युरिटी चाहियो, कागज प्रमाण चाहियो हो, अनि इमान्दारिताको पेस गरेका पेपरहरू चाहियो, त्यो पर्सनालिटी चाहियो, नभएमा पनि तिर्ने स्रोत चाहियो। स्रोत चाहिँदाखेरि त्यो स्रोतबाट कमाइ आएर तिर्न सकिएन, स्रोत बिग्रियो भनेदेखि सेक्युरिटी चाहियो। त्यसको लागि वैधानिक रूपमा तपाईँ हामीले खाएका ऋणलाई पो त्यो चिज चाहियो। जुन ठगेरै खाने हो, लुटेर ल्याउने मान्छेलाई, लुटेर ल्याउने मान्छेलाई के हुन्छ, म तपाईँका घरका आपाबोटको गएर सबै आँप टिप्न गएँ, लिची टिप्न गएँ तपाईँका लिचीका बोट हो, लिची टिप्न गए पछाडि मैले सबै हाँगा गएर टिप्नुपर्छ, पुरै हाँगो लाचेर बोकेर हिँडे भएन, भाँचे तपाईँको हाँगो भाँचिन्छ, चाहिए मलाई लिची हो नि त, होइन? गरे त यिनीहरूले त्यो हो, हाँगै भाँचेर लिची बोकेर हिँडे आउने यिनले, होइन? त्यसको लागि ढुक्कले हाँगो भाँचिएला, आगो नफल्ला।
सुन्नु न, जस्तो जीबी राईको यसो हेर्दाखेरिको मास्टर प्लान क्या, जीबी राईको त गोर्खा मिडिया मात्रै त होइन, उनको त नेचर हाउस पनि थियो, अरू कम्पनी थियो, कहाँ कहाँ हो के के हो, अरू थुप्रै बिजनेसहरूमा आबद्ध मान्छे। र उनले मिडिया खोल्ने कुरामा चाहिँ किन लागे होला त्यो बेलामा जीबी राई भनेर एउटा अनुमान गरियो भने मिडिया चाहियो उनलाई त्यतिखेर।
एउटा कुरो यस्तो हुन्छ,
अरू अरू अपराध ढाकछोप गर्नलाई पनि मिडिया खोलेको हो कि, या मिडियाको त कतिपय गलत प्रयोग पनि भएको छ नि नेपालमा।
त्यो यस्तो छ, जो खुरापाती छ, खुरापाती रूपमा जहाँबाट कहाँ कहाँबाट कमाइ हुन्छ भन्ने कुरो थाहा पाउँछ मान्छेले, त्यो मान्छेले त्यो ठाउँमा लगानी गर्छ।
मिडिया भन्यो
म 2065 सालमा मास्टरको जागिर छोडेर आइसके पछाडि मैले व्यवसाय गर्ने बेला मैले कलेजमा पढेको र पढाएको पोर्टफोलियो भन्ने एउटा च्याप्टर हुन्थ्यो। एउटा लगानी डुब्यो भने अर्को लगानीबाट कमाइ हुन्छ भनेर, अनि मैले त्यही एकहोरो पढेँ, लगानी गरेँ। टिपर व्यवसाय, हार्डवेयर पसल, घर जग्गा, सेयर बजारमा कमाइ हुन्छ अरे भने पछाडि जसले जति पैसा जतिमा ऋण दिन्छ लिएर लगानी गरिहाल्ने। सेयर बजार डुबे पछाडि घर जग्गा जाँदो रहेछ। घर जग्गा गए पछाडि डन्डी सिमेन्ट बिकेन, डन्डी सिमेन्ट नबिक्दाखेरि गिटी बालुवा नि बिक्दो रहेछ। चारैवटा गयो, अन्डरग्राउन्ड भयो बोधराज, होइन? त्यता पढ्नु
एउटा असफल महत्त्वाकांक्षी व्यापारीको कथा यो सुनाउँदैछौँ, जसको नाम थियो बोधराज न्यौपाने।
व्यापारीको कथा नेपाली
हुँदा हुँदाको मास्टरको जागिर छोडेर आएर
छोडेर आएर पढेको पोर्टफोलियो होइन, पोर्टफोलियोमा त खेतीबाट के आउँछ, सेक्टर फरक भएको भए पो हुन्थ्यो त। एउटै सेक्टरको रिलेटेड सेक्टरमा झ्याप्पै लगानी गरिदिए पछाडि अनि ऋणको पैसा जम्मै लगानी गरे, पोर्टफोलियो जम्मै पोलैसहितको डलर लिएर गएन तारैले।
चक्र डस्टर छोडेर एकैचोटि डस्टर गाडी छन्ने भएको त्यसरी परियो।
अनि मजाले त्यो
उदाहरणको रूपमा भनेको यो कथा त बोधराजलाई मात्र लागु हुँदैन नि, यता हाम्रो टिभी खोल्ने जीवीमा पनि यही कुरा लागु भयो नि त।
हुन्छ। उनीहरूको पनि पोर्टफोलियो त्यही, सहकारी पैसा निकाल्ने, अब टेलिभिजनबाट पैसा तान्ने विज्ञापन, अझ कसका पोल खोलेका ठाउँको भित्रभित्र आन्तरिक रिपोर्टहरू आउँछन् नि त, बार्गेनिङ पोइन्ट पनि ती छ नि त, होइन?
त्यो त के के पो होला अब, त्यो त आउन बाँकी नै छ।
त्यो झन् कत्रो होला, कसका आन्द्राभुँडी थाहा पाइएला, देखाइदिउँ जनतालाई भनेपछि त्यहाँ झर्ने पनि होला। अहिले पो जम्मै देखाइदिए, किनभने सबैका आन्द्राभुँडी झाला जम्मै बाहिर भइसक्यो। त्यो भएको हुनाले यतिखेर त कोही डराउँदैन, पैसा दिँदैन, देखाए देखाएन त 5 दिन सुन्ने रहेछ, 6 दिनदेखि कसले हेर्छ र भन्थे। त्यतिखेर त टेलिभिजनबाट दुई चारवटा टेलिभिजन जम्मैले टिभीमा आएको, ए टिभीबाटै आइसक्यो रे भनेर जनताले पत्याउँथ्यो,
टिभीले हो र टिभीमा पनि रविले भने पछाडि सकेन सर, थरर मान्छे त त्यो बेलामा त थरर थिए नि।
रविले भने पछाडि पत्याउँथ्यो। अब अहिले कसले पत्याउने, अहिले कसले पत्याउने? मैले बोलेको कुरो मलाई मन पराउनेले मात्रै पत्याउने हो, होइन? अनि अर्को अझ भित्ते टिभीको त हाते टिभीमा त बेला बेला खोजेर हेर्छ, भित्ते टिभीमा त कसले मलाई चिनिया मान्छे हुनु पऱ्यो, मैले बोले च्यानलमा त्यसले हेरे हुनु पऱ्यो, त्यही समयलाई हुनु पऱ्यो, बिचा विज्ञापन आउनु भएन, उसलाई पिसाब लाग्नु भएन, त्यही बेला देखायो भने मलाई चिन्ने त चिनिया मान्छेले देखे थाहा पाउने त हो नि टिभीमा आएको, नत्र कसले चिन्छ, कसले चिन्छ?
परो
भित्ते टिभीमा म आएँ भने मलाई चिन्छ कसले, होइन?
हो भनेको त्यो कथा त्यस्तो थियो। अनि जस्तो यिनीहरूले टिभी खोले, त्यो छविलाल जोशीलाई पनि टिभीको पार्टनर बनाउने कुरा नै धेरै खतरनाक छ है। तपाईँले भनेको किन कम चर्चा भएको पात्र हो नि त छविलाल जोशी, उनी प्रहरीका डिआइजी थिए।
हो हो।
त्यो डिआइजीलाई पार्टनर राखेको चाहिँ किन? यसै गरी छल्न छाल्न के पुल्यो
स्रोत जुटाउँदै लिएर आए पछाडि त्यहाँ अब एक त उनीहरूको रिलेसन भयो एउटा, किनभने छवि र जीबी र छविको रिलेसन चाहिँ के गराउँछ भनेदेखि जीबीले ऊ त हर्बोदेखि युनिटीसम्म ठगीमा परेका मान्छे, बेला बेला प्रहरी सम्पर्कमा पुगेका मान्छे, होइन? प्रहरी सम्पर्कमा पुग्दाखेरि उसले चिनेको ठुलो हाकिम, उनीहरूको तीबाट कनेक्सन भएको हुनु पऱ्यो।
छविलाल जोशीसँग भने अर्को कुनै ठगीकै सन्दर्भमा जोगिँदाखेरि उसले छविसँग सम्बन्ध बनाएको हुन सक्ने भयो।
छवि त्यहाँ ती दुईटाबाट अनि इन्भेस्टिगेसन गर्दाखेरि उसले त चलाखीपूर्ण छविको कुराहरू त छविले थाहा पायो, अनि छविलाई ऊ जान्ने छ भन्ने कुरो छवि के जीबीलाई पऱ्यो, होइन? जान्ने छ, अनुभवी हो, अनि पोर्टफोलियो छ भन्ने कुरो छविले उसले देख्दाखेरि ऊ ठुलो, उसले देख्दाखेरि ओहो यो मास्टर माइन्ड भने दुईजनाको कनेक्सन भयो। अब दुईजना मात्रलाई टिभीमा बोल्न आउँदैन थियो, त्यसमा उनीहरूले अर्को पात्र खोजे, रवि। रविले गर्यो, रवि पनि त एमबिसिएस हो नि त, झ्याप्पै पैसा कमाउनु नि त रहर लाग्यो हो, होइन? होइन, ल 15% सेयर देऊ, होइन, अनि महिना 6 लाख तलब देऊ, नत्र मलाई 5 लाख त 4 लाख 5 लाख त यही के अरे त्यो न्युज 24 दिएछ, त्योभन्दा बढी पाउनु पऱ्यो भने पछाडि त्यो अनि मायाले आफैले चलाउँछ भनेर 15%को सेयर। अब सेयर दिने बेला त अनि के भयो, यी दुइटाको सम्झौता भइसके पछाडि पहिल्यै त स्विट सेयर दिन मिलेन, कम्पनी नभइकन 15% फोकटको सेयर कसरी दिने, फोकटको सेयर 15 दिन मिल्छ? त्यसकारण फोकटमा सेयर दिने भन्ने शब्दका कारणले गर्दा पहिला छवि र जीबीले होइन 50-50को कम्पनी खोले, अनि त्यो 50बाट बराबर पैसा हाल्नेलाई अब ऊ जति होइन नि त, ऊ कर्मचारीबाट आएको, ऊ हर्बोबाट आएको, जीबी राई हर्बो युनिटीबाट आएको होइन, सहकारीबाट आएको, ऊ जागिर खाएर मात्रै आएको। अनि त्यस पछाडि छविको 15 चाहिँ रविलाई दिइयो, जीबीले 50 राखे, या सकियो होइन?
हो जस्तो यो खेलमा तपाईँले बताउनु
हो त्यो खेल भयो। अनि रविको हातमा 15% आउनलाई चैत लाग्यो, तर भदौमै के आयो, ग्यालेक्सी बोके आयो। बुझ्नुभयो नि?
जस्तो भोलि यदि त्यो सुरुवातको नै यिनीहरूको नियतको बारेमा कुरा गरेको के, भोलि यिनीहरूले त गडबडी त गरिरहेको थिए, उनीहरूलाई त थाहा थियो नि त, अनैतिक काम गरेका छौँ, अपराधी काम गरेका छौँ, के गरेका छौँ, हामीले कानुन विपरीतका काम गरेका छौँ भन्ने थाहा थियो।
अब बिजनेस गर्ने मान्छेले त कसरी पैसा बढाउने भन्ने कुरो त पहिल्यै थाहा हुन्छ नि।
यदि भोलि तलमाथि केही परिहाल्यो भने कसरी जोगिने, अनुसन्धान कसरी गर्छ, प्रमाण कसरी लुकाउने, यसरी गऱ्यो भने चाहिँ ढुक्क ल पुलिसले जति खोजे नि भेट्दैन भन्नलाई छविलाल जोशी मिलाएको देखिन्छ। रवि लामिछाने त त्यो बेलाका मिडियाकर्मी हुन् नि त, मिडियाको अहिले पो रासोपा पार्टी खोले गृहमन्त्री भयो, त्यो बेलामा नेपालको चर्चित जल्दो बल्दो रवि लामिछाने भएपछि सबैजना थुरुरु हुनुपर्ने बेलाको रवि लामिछाने, उसलाई पार्टनर बनायो जीबी राईले,
अनि हो अध्यक्ष भए मिडियामा चर्चित मिडिया होइन, जल्दो रवि त्यो भएर त स्विट सेयर दिए नि,
स्विट सेयर दियो अरे। यसो कस्तो एउटा मजबुत योजना देखिन्छ नि त जीबी राईको त्यहाँनिर होइन।
हो नि। अनि
पुलिस मिलाउनु पऱ्यो, छविलाल छँदैछ, मिडिया मिलाउनु पऱ्यो। अब ठुलो मान्छे नै मिडियाको सबसे चर्चित मान्छेलाई नै पार्टनर बनाएपछि त्यहाँबाट जोगियो। अझ अर्को खतरनाक कुरा के रहेछ भने कानुनी सल्लाहकार हेर्नुहोस् है, जल्दा बल्दा मान्छे, अहिलेका आइजीका दाजु रहेछन् जीबी राईको कानुनी सल्लाहकार।
कानुन अहिले राष्ट्रपतिलाई सल्लाह दिने उनी हुन्
अहिले राष्ट्रपतिको सल्लाहकार तिनै मान्छे छन् जो हिजो जीबी राईको सल्लाहकार थियो। ल हेर्नुहोस् है त,
जीविरहेको। अब सुन्नुहोस्
वकिल पनि भेटरान खोजिदिने, मिडियाकर्मी भेटरान बिजनेस पार्टनर बनाइदिने, पूर्व डिआइजीलाई पार्टनर बनाइदिने, छविला के अरे जीबी राईको मास्टर प्लान हेर्नुहोस् न,
न, त्यो त तपाईँले त्यो त्यति कडा मान्छे त गर्नु परेन।
कति कडा मान्छे रहेछन् जीबी राई।
तपाईँको कमर्समा एउटा आख्यान छ विदेशतिर चलनमा होइन, right jobs right man, right jobs finds right man, right man finds right job भन्छ। राम्रो मान्छेले राम्रो तलबसहितको काम पाउनेछ, राम्रो काम छ भनेदेखि राम्रो मान्छे आफै आउनेछ, बिजनेसमा त्यो भनिन्छ त।
के अरे कस्तो राम्रो डायलग रहेछ, फेरि भन्नु त एकचोटि।
हेर्नुहोस् है, राम्रो मान्छे राम्रो तलब दिए पछाडि राम्रो मान्छे पाइन्छ होइन, राम्रो मान्छे पाइन्छ, राम्रो मान्छेलाई राम्रो जागिर स्वतः पाउँछ, खाली बस्नु पर्दैन होइन।
खाली बस्नु परेन, काम राम्रो छ भने मान्छे पनि राम्रो पायो, मान्छे राम्रो छ भने काम पनि राम्रो पायो।
हो, right jobs finds right man, right man finds right job. हेर्नुहोस् है, यो सिद्धान्त छ। अब जोसँग दाम छ नि, गतिलो उसैले लाने त हो नि होइन। हिजो राणाहरूले सोरोडी बिहे अरे, हाम्रा बाघा कान्छा हजुरबाले बिहे गर्नै पाएनन् केटी नपाएर होइन, राणापाला बराबर होइन,
राजाहरूले अब कोही दरबारभित्रकी महारानी भनेर राखे, कोही दरबार बाहिरकी महारानी भनेर पनि राखे, कानुन लाग्दैन थियो उनीहरूलाई।
कसले कहाँ लगेर लाग्यो नि,
अब सक्रीले गरे, सक्रीले गरे।
हुनेलाई हो, हुनेलाई हो होइन, हुनेलाई हो नि भनेदेखि त्यो तिनीहरूले त्यहाँबाट पाए। अनि अर्को कुरो तपाईँले के भन्नुहुन्छ भने कसैले लगानी गर्दाखेरि लगानीबाट आउने रिटर्नलाई भविष्यको रिटर्न यो क्षेत्रबाट यतिसम्म हुन्छ भने पछाडि लगानी गर्ने हो। जब एउटा ट्र्याक्टर किन्ने लेबरले ट्र्याक्टरले दिनको 500 1000 कमाएको हुनाले त्यो 500 1000को दरले म कमाउँछु महिना 15,000 कमाउँछु भनेर ट्र्याक्टरमा लगानी गर्ने हो त्यसले होइन। सबैले गर्ने त्यही होइन, कहाँबाट के कमाइ हुन्छ भनेर थोत्रो गाडी किनेर चलाएर पुरानो गाडी चलाएर हिँड्ने मान्छेले भाडा ल्याउँदै मर्मत गर्दै भाडा ल्याउँदै मर्मत गर्दै गर्ने भयो पछाडि केही गरी उसका अब होइन कहीँ कतैबाट अवताली लाएर पैसा आइपुग्यो भने त्यसले पहिला गएर ग्यारेज खोल्छ, पैसा त ग्यारेजमा पो रहेछ भनेर देख्छ नि त उसले होइन, कमाएर जम्मै ग्यारेजमा बुझाउनु पर्ने रहेछ।
हो, जस्तो मैले भने सर, अब यो त यिनीहरूको कनेक्सनको कुरा आयो। जस्तो अहिलेसम्म नदेखिएको, नखोजिएको, नभेटिएको कनेक्सन भनेको चाहिँ पोलिटिकल कनेक्सन चाहिँ के थियो त जीबी राईसँग? किन डिआइजी मिलाएको छ, रवि लामिछाने लिएको छ, यहाँ त्यहाँ गरेर चाहिँ यत्रो बिजनेसको साम्राज्य गरेको छ, ठगी गरेको छ, जबकि सहकारीको नेटवर्कै बनाउन मिल्दैन, उसले चाहिँ अघोषित तरिकाले सहकारीको नेटवर्क बनाएर चलाइदिएको छ। के यो राजनीतिक संरक्षण बिना यसलाई चाहिँ अनुगमन गर्ने, हेर्ने, निरीक्षण गर्ने तालुकदार कर्मचारीहरू नमिलाइकन यी सब चिजहरू भएका थिए त? को थिए जसले हिजो ब्युरोक्रेसीमा रहेर जीबी राईलाई सहयोग गरे? को थिए जसले हिजो पोलिटिकल तहमा रहेर जीबी राईसँग साँठगाँठ गरेर पैसा खाए? ती मान्छेहरू को हुन् भन्ने कुरा पनि त होला नि त, कोही त होला त जीबी राई जोगाउने।
पाउनुहोस् अब त्यो पैसा पाउनुहोस् है। अब हाम्रा खुरापाती राजनीतिज्ञहरूको ठाउँ सालीको नन्दको नाममा लिएको मोबाइलको फोनबाट धक्क फोन गरेर फलाना ठाउँ पैसा यति तिर्न पर्छ त्यहाँ तिर्दै भन्छ। ट्र्याकिङ कसरी गर्ने हेर्नुहोस्। मलाई एकचोटि तस्करहरूबाट तस्करी गर्ने मान्छेहरूको मध्येको एउटा साथी भेटिएको थियो म कहाँ, त्यसले गर्दाखेरिको उसले चाइनाबाट लिएर आउने बेला आजभन्दा 10-15 वर्ष अगाडि नै उनीहरू तस्करी सामानहरू कटन सटन यताउति यताबाट गर्थे, रक्तचन्दनवाला पनि तस्करी गर्थे। त्यो पैसा लिएर आउने काभ्रेका दुई चारजना मान्छेहरू, दुई चारजना 6-8 जना पास गराउने मान्छेहरू मध्येको कुनै एउटासँग मेरो सङ्गत भएको थियो। उसले के भन्थ्यो भने सिम कार्ड लिएर आइजीलाई दिने रे, के एसपीलाई डिएसपीलाई दिने रे जिल्लाको, अनि आफूले फोन नम्बर लिएर गयो त्यो सिम कार्डको, टक्क फोन गर्ने रे, टन्नी टुई घन्टी गयो भने फुल घन्टी गयो भने रास्ता क्लियर, फोन उठ्दैन, पुरै घन्टी गयो भने रास्ता क्लियर।
डननननन सामान लिएर जा भाइ। स्विच अफ छ भने साइड ला गाडी, साइड ला, ती शाखाबाटातिर छिराइदिए, कुनातिर लिएर गएर राखिदिए, ग्यारेजभित्र छिराएर टायर खोलेर बस, के गर्ने हो थाहा छैन। जबसम्म फुलघन्टी जाँदैन ती राख्ने हो गाडी। भनेको राज्यबाट राजस्व अनुसन्धानको गाडीहरू घुमिरहेछ, मोबिलाइज भएको छ। भने पछाडि बाटो डिस्टर्ब छ, फोन गएन, फोन गयो बाटो क्लियर, फोन गएन बाटो डिस्टर्ब। यति साङ्केतिक प्रयोग गर्ने मान्छेले यी खुरापाती राजनीतिले त्यही गरेका छन्। अनि राजनीतिक संरक्षण हुँदाखेरि यिनीहरूका चुनावका दिन पैसा दिएछ, यिनीहरूले काहीँ कतै जाने बेला टिकट किनिदिएछ। 2075 सालको असार महिनामा, असारको महिनामा संसदमा भएका सभासदहरूमध्ये 66% सभासदहरू विदेशमा थिए। एकै समयमा, एउटै महिनामा गएर रेकर्ड हेरे हुन्छ, गणपूरक सङ्ख्या नपुगेको। सबैलाई ठेदारले, हरेक ठेदारले कोहीले कसलाई कोहीले कसलाई जम्मैलाई, कोही हङकङ कोही ब्याङ्कक कोही कहाँ 5 दिने 10 दिने भ्रमणमा टिकट उनीहरूले काट्दैन लिएर गएको।
यसरी चल्छ।
सुन्नुहोस्, त्यो अहिले गएर तपाईँले खोज्नुहोस् अथवा भेटिन्छ। सदनको त हेरे हुन्छ नि त, हाम्रो कतिौँ अधिवेशन त्यो 75को अधिवेशन थाहा भइहाल्छ हाम्रो, अहिलेकै अधिवेशनबाट घटाउँदै लिएर गयो भने थाहा हुन्छ।
भनेको नेताहरूले
त्यो दिन गणपूरक सङ्ख्या पुगेको छैन, गणपूरक मान्छे गयो त भन्दा मान्छे जति जम्मै विदेश गएका केले? सरकारले पठाएको होइन, सरकारको भत्ता लिएर गएको होइन, सब ठेदार लग्या। असारको क्लोजिङमा आउने बिलको चेक भुक्तानी, घुसखानलाई नोट लिएर गएर खाता राख्ने ठाउँ नभएको, बरु घुम्न जाने उतै खर्च गर्ने, त्यही भएर जम्मै उता गएका
हो, त्यस्तो त यहाँ पनि भएको छ होला।
हो। त्यसैले कन्डक्टरले जोगाएर राखो।
हो, अब मैले यो सबै कुरा किन गरेको भने जीवी राई अहिले कहाँ छन्, पक्राउ किन पर्दैनन्, यति शक्तिशाली किन छन्, यति रहस्यमय किन छन्, घरि यो नेपाल ल्यायो भनेको छ, घरि भदौमा आयो भनेको छ, घरि 2 दिनपछि नै भाग्यो भनेको छ, अथवा मलेसियामा छ भनेको छ, मलेसियामा पनि छ कि छैन यहाँ कसलाई के थाहा छ। जीवी राई क्या
विश्व बजारमा काहीँ गएको छ भनेदेखि चाहिँ रवि लामिछाने के छ, राईजीवी प्रत्यक्ष रूपमा देखिन्छ। अहिले गएर खोजे हुन्छ एमआरपी भनेर ऊ राखेको छ विश्व बजारमा, ल्याप्चे र ऊ पासपोर्ट नम्बर एकैचोटि छ। त्यो मान्छे कुन देशमा कहाँनिर इन्ट्री भएको छ भन्ने कुरो अहिले गुगललाई सोधे थाहा हुन्छ होइन। अनि यहाँ काठमाडौँमा छ भनेको कुरामा म पत्याउँदिनँ। ऊ साधारण रूपले हिँड्यो भनेदेखि 16 अरब हिनामिना गरे, त्यसलाई त्यो हिंसक जङ्गलमा बस्या जङ्गली जनावर भएका ठाउँ एक्लै राति हिँडे जस्तो हो। गाउँले छोराले बचत खाइदिने मान्छेले छोड्छ त्यसलाई, ती पुगिहाल्छ नि होइन।
भने उता बाहिर त यहाँ त नर्मली हिँड्न सक्ने स्थिति नै भएन।
आफूले जागिर खान नसकेर आफ्नो घर व्यवहार बिग्रियो भन्दाखेरि प्रधानमन्त्रीलाई बाटा भेट्यो भने झापु र जुत्ता हान्ने जनता छोरो बचत खाइदिए मान्छेलाई छोड्छ? एक त्यो तल छैन, एक।
जीवी राई नेपालमा त छैनन्, नेपालमा छैनन्, नेपालमा छैनन्, ल क्लियर भयो।
दोस्रो, नेपालमा हुने हो भनेदेखि यो संयन्त्र सबैलाई उसलाई नखोज भनेर आदेश दिन सक्नेले मात्रै संरक्षण गर्ने हो, अर्थात् सिंहदरबारले मात्रै संरक्षण गर्न सक्छ, अरू कसैले संरक्षण गर्न सक्दैन। नेपालमा बस्नलाई जीवी नेपालमा बस्नलाई सिंहदरबारदेखि बेगर अरूले संरक्षण गर्नै सक्दैन। होइन भने वैकल्पिक रूप भने त्यो अस्तिको के अरे त्यो उमेश कि के भन्ने थियो नि, तामाङ महेश कि उमेश कि के भने 35 वर्ष पछाडि भेटिया, ओलीले उपहार नि दिएको थियो नि
ए पक्कु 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 प्रकाश।
पक्कु प्रकाश होइन त्यो हो प्रकाश, कि त्यो प्रकाशै बस्या गोठा गएर बस्नु पर्यो जीवी राई, नत्र कहाँ भेटिँदैन।
त्यहाँ मलेसियामा छन् त जीवी राई होला नि त।
अब अहिलेसम्मको भनाइअनुसार मलेसियामा र विश्वमा ठुलो रकम पैसा लिएर गएको मान्छेहरू कुनै देशमा गएर जुन देशको आवासीय भिसा लिएछ त्यो देशले त्यो पैसा लिन्छ, मान्छेको सेक्युरिटीको जिम्मा लिन्छ, त्यसले फिर्ता दिँदैन, भेटाउँदा नि भेटाउँदैन। त्यसको लागि जो एकदम क्लियर उदाहरण विजय माल्या युकेमा छन्, अझै कम्पनी एउटा चलिरहेछ, किङफिसर बियर चलिरहेछ क्यारे होइन, अर्को एयरलाइन्स पो डुब्यो होइन। अनि भारतको अरबौँ रुपियाँ पैसाले अर्थतन्त्रलाई नै अप्ठ्यारो पर्ने गरी घ्वाप्पे पैसा बोकेर बेलायत गया। अहिलेसम्म बेलायतबाट विजय माल्यालाई भारतले ल्याउन सकेका छैन। क्यानाडामा भएको एउटालाई अपराधीलाई खोज्दै जाँदाखेरि भारतको सिआइबीले गएर उहीँ गएर सकेर आएको, क्यानाडासँग अहिले होइन, कटुता आएर कस्तो भएको छ
त्यस्तै हुने हो। भने जीबी राई पक्राउ पर्ने सम्भावना पनि देखिएन यसको मतलब,
त्यो त हाम्रा आइजिबीले यी सत्ता छन्जेल ती आइजिबी ल्याउँदैनन्,
राई जीबी आउने सम्भावना छैन।
आउने छैन।
भने एउटा कुरा चाहिँ जीबी राईलाई चाहिँ लुकाउनै पर्ने छ कि कसैलाई? त्यो रवि लामिछानेलाई मात्र भने होइन, जीबी राई प्रकट भए भने जीबी राई रूपी बाकसबाट खुल्ने कुराले त कसका होस हवास उडाउला नि त, छ होला नि त,
छ छ छ छ छ उडाउँछ उडाउँछ। 16 अरब रुपियाँ पैसा नेपाली जनताको ठगेर यसरी व्यवस्थित ठाउँमा गएर सेटलमेन्ट हुन सक्ने मान्छेको त्यो ती अरबौँ रुपियाँ मध्येका 30 देखि 35% पैसा, 40% भन्दा बढी पैसा, मोर देन 40% पैसा चाहिँ संरक्षक गर्नेको ठ्याक्कै मुखा परेको हुन्छ।
नत्र त हुँदैन, सम्भव छैन।
किन गर्ने? ओलीले भने थाहा छैन, व्यापारी आउँदाखेरि खाली आइज भने चाहिँ पट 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 जाऊ भनिहाल्छन् भने सुने होइन। ब्रिफकेस गतिलो देखे पछाडि के छ कुरो, बस्नु न एकछिन है, उहाँहरूको सदियौँ तपाईँ र म अलिबेर बसौँला भनेर भन्ने चलन छ भनेर भने होइन ओलीले,
त्यही रहेछ कुरा।
होइन?
जस यो कथा अलि अलि लामै जान सक्ने सम्भावना चाहिँ देखियो। जस्तो अस्ति अब टङ्कदालले पनि बनाएको अरे, अब रासोपाकै मान्छेहरूको पनि भूमिका छ अरे, एकदम सनसनीपूर्ण अडियो आयो मसँग, नजिकको मान्छे फेला पारेँ मैले, मसँग कुराकानी गऱ्यो, कुरा त डरलाग्दो रहेछ भन्दै थिएँ, त्यो पनि फेरि कुरा के हो कसो हो थाहा छैन।
अनि त्यो कुरो पनि अब आउला नि त, तिनीहरूले भनिदिन्छन्, हामीले थाहा पाउने त्यहीँबाट त हो नि।
फेरि अब यत्रो ठुलो केस चलिरहेको भएन, हल्ला बढी चल्दो रहेछ क्या देशमा।
त्यो त त्यही त हो नि।
कोही इमेल आयो भन्छ, कोही नजिकको मान्छे आयो भन्छ, कोही नेपालमै छ भन्छ, कोही मलेसियामा छ भन्छ।
त्यो त कस्तो कुरो गरे भने यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, म तपाईँलाई अन्तर्वार्ता दिन गर्छु, म सुरुर एउटाले एउटा केसमा बोलाएको अन्तर्वार्ता दिइरहेको हुन्छु, त्यही बेला तपाईँको चुस्सो घन्टी आउँछ। घन्टी आइसके पछाडि मैले यसो हेरेँ फोन आएछ भने चाहिँ म तपाईँलाई फोन गर्छु। तपाईँले एउटा कन्टेन्ट नयाँ आइसकेको हुन्छ, पढिसकेका हुनुहुन्छ, अनि पढिसके पछाडि यसको बारेमा त बोधराज सरले बोल्नुहुन्छ भनेर मलाई फोन गरिरहेको हुन्छ। मैले त त्यो हेरिसकेको हुँदैन, बोल्दा बोल्दै तुफान दौडेर आउने, तपाईँले क्वेसन सोधिहाल्नुहुन्छ, अनि मेरो जवाब एउटा आइहाल्छ। अनि त्यही जवाब ए बोधराजले भनेको छ भनेर अर्काले चलाइदिनु थाले पछाडि बजार हल्ला भयो, Viral हुने बित्तिकै गइहाल्यो नि।
हस्, thank you. किनभने यो हल्लै हल्लाको देश हो भनेर भूपी शेरचन कि कसले भनेको थिए, कुरा ठिकै रहेछ नि त। हस्, thank you, thank you, thank you.
हो, हस् त, नमस्कार।